नमस्कार, रियाक्टको ट्युटोरियल सिरिजमा हजुरहरू सबैलाई स्वागत छ। आज हामी प्रप्सको बारेमा हेर्न गइरहेका छौँ। प्लस आज हामीले दुईटा एकदमै इम्पोर्टेन्ट च्यालेन्जेसहरू पनि कम्प्लिट गर्छौँ त्यो सिकिसकेपछि। So let's start. फर्स्टमा मैले रियाक्ट एप बनाउनु पर्छ। सो त्यसको लागि let's open the terminal. So terminal open भइसकेपछि अब हामी सबैलाई कोड याद छ, npm create vite @latest है। यो हामीले अस्ति पनि गरिसकेका छौँ। इन्टर गर्ने, इन्टर गरिसकेपछि प्रोजेक्टको नाम लेख्नु भनेर आउँछ। मैले 3 नम्बरको प्रोजेक्ट हो आज, प्रप्सको बारेमा पढ्छौँ हामीले, त्यसैले प्रप्स अनि त्यसपछि एप भनेर मैले लेखेँ। त्यसपछि मैले यसलाई इन्टर गरेँ। सो हामीलाई सेलेक्ट गर भने हामीले रियाक्ट सेलेक्ट गर्छौँ, त्यसपछि यहाँ हामीले जाभा स्क्रिप्ट सेलेक्ट गर्छौँ। गरिसकेपछि यो तिनवटा कुरा रन गर्नु भनेर भन्छ, त्यसैले मैले यसलाई सरल रन गर्दै कन्ट्रोल सी कन्ट्रोल भी। सो यो रन गरिसकेपछि हामी यो एपभित्र आयौँ, यो डाइरेक्टरीभित्र आयौँ। त्यसपछि npm install हामीले गऱ्यौँ। सो यो चाहिँ अलिकति टाइम लाग्छ। ओके, फाइनली हाम्रो npm install भयो। त्यसपछि यसले भनेको last code npm run dev हामी रन गर्छौँ, npm run dev। So यति गरिसकेपछि हामीले हाम्रो यो कुरालाई ब्राउजरमा हेर्न सक्छौँ। यहाँ हामीलाई लिङ्क दिन्छ। सो कन्ट्रोल अनि क्लिक थिच भनेर भनेको छ, मैले कन्ट्रोल क्लिक थिचेँ, त्यसपछि हाम्रो ब्राउजरमा खुल्नुपर्छ। सो फाइनली यो हाम्रो ब्राउजरमा खुल्यो र यदि हजुरहरूको यो आयो भने हजुरहरूले रियाक्ट एप इन्स्टल गरेको मिल्यो। सो यति गरिसकेपछि अब हामी यसलाई तल लगिदिन्छौँ, मिनिमाइज गरिदिन्छौँ। सरी, म्याक्सिमाइज भएछ, यसलाई मिनिमाइज चाहिँ गर्नुपर्ने, तल यसरी लगिदिउँ। फेरि त्यसलाई क्यान्सल चाहिँ गर्नु हुँदैन है, डिलिट चाहिँ गर्नु हुँदैन यसलाई, यो टर्मिनललाई डिलिट गऱ्यो भने चाहिँ फेरि हुँदैन। ओके, हामी यसमा जान्छौँ। यसभित्र 3 नम्बरमा गइसकेपछि एसआरसी भित्र जान्छौँ। एसआरसी भित्र गइसकेपछि app.jsx भित्र जान्छौँ, हामीलाई यो थाहा छ। सो यो मैले यसलाई अल्ट जेड भनेर थिच्छु, त्यसपछि यो सबै एउटै लाइनमा आउँछ। त्यसपछि मैले फर्स्टमा त यसलाई डिलिट गर्छु। आज चाहिँ यसो गरौँ, यो पुरै पेजलाई नै डिलिट गरिदिउँ है त, अनि फेरि फर्स्टदेखि लेखौँ। सो हामीले अस्ति नै हेलो वर्ल्ड लेखे जस्तै हामीले यहाँ फेरि लेखौँ त ल। सो फर्स्टमा फङ्सन भनेर लेख्ने, फङ्सन भनेर लेखिसकेपछि एप भनेर लेख्ने, जे फाइलको नाम हुन्छ फङ्सनको नाम पनि त्यही हुनुपर्छ है। अनि त्यसपछि हामीले के गर्छौँ, अब रिटर्न भनेर लेख्ने। सो रिटर्न पछि एउटा ब्राकेट हालेको एकदमै राम्रो। अनि त्यो हालिसकेपछि अब त्यसभित्र मैले एउटा हेडिङ लेख्छु, सो हेलो वर्ल्डको। सो यो हाम्रो सिम्पल हेलो वर्ल्ड भयो र यो हामीले देख्यौँ भने हामीले गरेको मिल्यो। सो एकचोटि हामीले यहाँ हेर्न सक्छौँ, हामीले गरेको मिलेन। किन मिलेन? किनभने हामीले एक्सपोर्ट गर्न बिर्स्यौँ। गरिसकेपछि यहाँ एक्सपोर्ट डिफल्ट भनेर पनि लेख्नुपर्छ है, डिफल्ट, अनि त्यसपछि एप जुन फङ्सन छ त्यसको नाम लेखिदिनुपर्छ। सो यति गरिसकेपछि मात्रै हाम्रो यो चल्छ। सो यो अब हामीले हेर्न सक्छौँ, हेलो वर्ल्ड हामीले यहाँ हेर्न सक्यौँ। सो हाम्रो हेलो वर्ल्ड चल्यो। सो आज चाहिँ हामीले प्रप्सको बारेमा सिक्दैछौँ। सो प्रप्सको बारेमा सिक्नको लागि अब हामीले फर्स्टमा के गर्छौँ त भन्दा, यसलाई फर्स्टमा म वेलकम टु the website भनेर लेख्छु है त। यसो गरौँ, वेलकम पेज भनेर लेखौँ न त ल, वेलकम पेज भनेर लेखेँ अनि यसलाई मैले सेभ गरेँ। अब यो गरिसकेपछि म यहाँ एउटा नयाँ कम्पोनेन्ट क्रिएट गर्छु। सो कम्पोनेन्ट क्रिएट गर्न पनि हामीले हिजो सिकिसक्यौँ, एसआरसीमा जाने, त्यसपछि एउटा नयाँ फाइल खोल्ने। नयाँ फाइलको नाम चाहिँ मैले आज के राख्छु त भन्दा वेलकम भनेर राख्छु। अस्ति नै गरे जस्तै वेलकम डट, यो क्यापिटल हुनुपर्छ जेएसएक्स है। सो वेलकमको डब्लु चाहिँ क्यापिटल हुनुपर्छ। सो यति गरिसकेपछि अब हामी सबैलाई थाहा छ फङ्सन भनेर लेख्ने, त्यसपछि रिटर्न भनेर लेखौँ। सो रिटर्न भनेर लेखिसकेपछि एउटा ब्राकेट दिएको राम्रो। त्यसपछि हामीले अब यहाँ एउटा h3 return गरौँ है त। सो h3 मा चाहिँ मैले के भन्छु भन्दा वेलकम युजर राम भनेर मैले चाहिँ युजर रामलाई चाहिँ वेलकम गरेँ है त। सो अब यसलाई चलाउनुको लागि हामीले के गर्नुपर्छ, अस्ति सिकिसकेको छ। यहाँ हामीले एक्सपोर्ट भनेर लेख्छौँ डिफल्ट, अनि त्यसपछि फङ्सनको नाम वेलकम. सो यो गरिसकेपछि यो हाम्रो एक्सपोर्ट भयो। अब हामीले यहाँ इम्पोर्ट पनि गर्नुपर्छ। इम्पोर्ट गर्नको लागि इम्पोर्ट भनेर लेख्ने, त्यसपछि केलाई इम्पोर्ट गर्न लागेको वेलकमलाई, वेलकम भनेर लेखेपछि यसले आफै अटो कम्प्लिट गरिदिन्छ है त। सो यतिसम्म भयो। अब यसपछि हामीले यो कुरालाई यहाँ देखाउनको लागि के भनेर लेख्नुपर्छ, त्यही वेलकम भनेर लेख्नुपर्छ है। सो वेलकम भनेर लेखेँ अनि त्यसपछि अब यहाँ हामीले एउटा कुरा थप्न बिर्स्यौँ, त्यो के हो, डिभ। सो दुईवटा कुरा हाल्नुपर्छ भने हामीले जहिले पनि त्यसलाई डिभभित्र हाल्नुपर्छ, नभए हाम्रो इरर दिन्छ। सो यति गरिसकेपछि फाइनल्ली हामीले यो वेलकम पनि देख्नुपर्ने हुन्छ। सो यहाँ हामीले हेर्दाखेरि वेलकम युजर राम भनेर भन्यो है त। सो योसम्म त हामीले पहिले हेरिसकेका छौँ। अब यसमा हामीले नयाँ कुरा थप्छौँ यसैमा है। अनि यो गर्दाखेरि फाइदा चाहिँ के हुन्छ भन्दा पहिले पहिला पढेको कुरा पनि रिभिजन हुँदै जान्छ के, अनि दिमागमा बस्दै जान्छ। अब मलाई चाहिँ के गर्न मन लाग्यो भन्दा उसको नाम चाहिँ मलाई यहाँ हाल्न मन लाग्यो के, यो जुन कम्पोनेन्ट हामीले बनाएको छ नि यहाँ चाहिँ मलाई उसको नाम हाल्न मन लागेन। यहाँ कम्पोनेन्टमा चाहिँ नाम हाल्न मन नलागेर यो एपमा चाहिँ उसको नाम हाल्न मन लाग्यो। सो त्यो मैले कसरी गर्न मिल्छ, त्यसको लागि एकदमै सजिलो छ। फर्स्टमा यो फङ्सनको प्यारामिटरमा प्रप्स भनेर लेख्ने। प्रप्स भनेर लेखिसकेपछि उसको नामको सट्टामा एउटा कर्ली ब्राकेट दिने, अनि कर्ली ब्राकेट दिइसकेपछि हामीले के गर्छौँ, प्रप्स भनेर लेख्ने डट, अब मलाई उसको के दिन मन लागेको छ, नेम दिन मन लागेको छ भने नेम भनेर लेख्ने। सो यति लेखिसकेपछि यो सेभ गरेँ मैले। अब यो जुन नेम छ नि, यो नेम चाहिँ मैले app.jsx मा दिन मिल्छ। सो यहाँ मैले वेलकममा गएर उसको नेमलाई राम भनेर लेखेँ भने अब हाम्रो यहाँ राम देखाउनु पर्छ। सो let's see. So हामीले हेर्न सक्छौँ welcome user Ram आयो। सो यो राम चाहिँ मैले वेलकममा लेखेको होइन, app.jsx मा लेखेको हो। यही हो प्रप्स भनेको। प्रप्स भनेको चाहिँ यस्तो हो कि यो app.jsx बाटै हामीले उसको भ्यारिएबललाई चेन्ज गर्न मिल्छ। सो यसलाई चाहिँ एउटा स्पेसल किसिमको भ्यारिएबल भनेर बुझ्दा हुन्छ, जुन हामीले यहाँ हाल्छौँ। यो प्रप्स भनेको चाहिँ एक किसिमको रियाक्टको भ्यारिएबल जस्तै हो। यहाँ चाहिँ हामीले भ्यारिएबलको नाम लेखे जस्तो भयो, अनि त्यसपछि यहाँ चाहिँ त्यो भ्यारिएबलको भ्यालु दिएको जस्तो भयो क्या, अनि त्यो भ्यालु हामीलाई देखाउँछ। जस्तै अब मैले यहाँ welcome Shyam भनेर लेखेँ भने, सो श्याम भनेर लेखिसकेपछि अब हामीले यहाँ हेर्न सक्छौँ welcome user Shyam पनि आयो है। सो यसरी हामीलाई जति मन लाग्छ त्यतिचोटि हामीले युज गर्न पनि सक्छौँ। अनि हामीले यहाँ मल्टिपल कुरा पनि युज गर्न सक्छौँ। जस्तै अब मलाई यहाँ अर्को एउटा कुरा लेख्न मन लाग्यो, त्यो चाहिँ के हो भन्दा प्रप्स डट टाइम भनेर लेख्न मन लाग्यो है त मलाई। सो welcome user भन्ने फुल स्टप दिने, त्यसपछि प्रप्स डट टाइम भनेर लेख्ने, त्यसपछि फेरि फुल स्टप दिउँ। अब टाइम भनेको चाहिँ मर्निङ हो कि आफ्टरनुन हो कि के हो, त्यो चाहिँ मैले टाइम दिएँ है त। सो यहाँ चाहिँ मैले रामको लागि चाहिँ टाइमको भ्यालु गुड मर्निङ भनेर लेखेँ, अनि त्यसपछि श्यामको लागि चाहिँ टाइमको भ्यालु मैले यो स्पेस नदिएको राम्रो है। यो रियाक्टमा चाहिँ यो पहिला पहिला हामीले HTML मा यसरी यसरी स्पेस दिन्थ्यौँ नि, त्यो नदिएको राम्रो है रियाक्टमा चाहिँ, त्यो धेरै स्पेस खान्छ यसले, त्यसैले। सो टाइममा चाहिँ मैले के लेख्छु, अब गुड इभिनिङ भनेर लेख्छु। सो हामीले माथि गुड मर्निङ देख्नुपर्छ, तल गुड इभिनिङ देख्नुपर्छ। सो दुईवटा कुरा कसरी रन हुँदो रहेछ एकचोटि हेरौँ त। सो माथि गुड मर्निङ आयो, तल गुड इभिनिङ आयो। भनेपछि हामीलाई जति मन लाग्छ त्यतिवटा प्रप्सहरू चाहिँ हामीले युज गर्न मिल्छ। अनि प्रप्सहरू एकदमै हेल्पफुल हुन्छ हाम्रो वेबसाइट बनाउनुको लागि। र कसरी भनेर म यहाँ दुईवटा च्यालेन्जहरू सल्भ गर्दाखेरि हजुरहरूलाई देखाइदिन्छु है त। सो हाम्रो यहाँ दुईवटा च्यालेन्ज छ, अब त्यो च्यालेन्जमा जाने बेला आयो। सो च्यालेन्ज वान हाम्रो के छ, मैले रियल लाइफसँगै म्याच हुने खालको लिएको छु। हामीले एउटा प्रडक्ट नामको कम्पोनेन्ट बनाउनुपर्छ, यो चाहिँ ई कमर्स वेबसाइटहरूको लागि काम लाग्छ। अनि त्यसको नाम, प्राइस र त्यसको डिस्क्रिप्सनलाई चाहिँ हामीले डिस्प्ले गर्नुपर्छ। सो त्यसको लागि let's start. So फर्स्टमा हामीले प्रडक्ट नामको कम्पोनेन्ट बनाउनुपर्छ। सो त्यसको लागि मैले एसआरसीमा गएँ, न्यू फाइल गरेँ। सो क्यापिटल product.jsx है, प्रडक्ट भनेर लेखेँ, JSX भनेर लेखेँ। सो त्यसपछि अब एकचोटि यो वेलकमलाई बन्द गरिदिउँ एकछिनलाई है। सो प्रडक्टभित्र हामी सबैलाई थाहा छ, फर्स्टमा फङ्सन भनेर लेख्नुपर्छ प्रडक्ट। अब त सबैलाई याद पनि भयो, यो गर्दा गर्दा याद हुन्छ क्या यो चाहिँ है। सो याद भइसकेपछि अब रिटर्न भनेर लेखौँ। रिटर्न पछि मैले स्पेस इन्टर दिएँ। इन्टर दिइसकेपछि म एउटा डिप भनेर लेख्छु। अब यहाँ चाहिँ हामीलाई डिप चाहिन्छ, त्यसैले मैले डिप दिएँ। सो डिप दिइसकेपछि म यो जुन प्रडक्टको टाइटल छ त्यसलाई चाहिँ हेडिङमा राख्छु है त। सो त्यसको लागि मैले के लेख्छु, एउटा प्रप्स दिन्छु डट। अब यहाँ प्रप्स लेखिसकेपछि पेमेन्ट रेस्पोन्स भनेर आयो, किनभने यहाँ हामीले माथि प्रप्स लेख्न बिर्स्यौँ है। सो माथि फङ्सनको प्यारामिटरभित्र पनि प्रप्स लेख्नुपर्छ है। ओके, प्रप्स डट प्रडक्टको टाइटल यहाँ बस्छ है। अब त्यसपछि एउटा प्याराग्राफमा चाहिँ त्यसको प्राइस पनि दिउँ है त। सो प्राइस भनेर लेखौँ। अनि त्यो लेखिसकेपछि यसलाई कर्ली ब्राकेटमा प्रप्स डट प्राइस भनेर पनि लेखौँ है। सो यो प्राइस पनि दियो। सो यो खासमा चाहिँ स्पेसल किसिमको भ्यारिएबल जस्तै हो कि, जसको हामीले यहाँ चाहिँ नाम राख्छौँ, उता गएर चाहिँ भ्यालु दिन्छौँ भने जस्तै हो कि। सुरुको लागि बुझ्न सजिलो हुन्छ त्यसरी बुझ्यो भने है। सो अर्को प्याराग्राफ हामीले दिन्छौँ, त्यसको बारेमा डिस्क्रिप्सन। सो डिस्क्रिप्सन चाहिँ हामीले उतै दिन्छौँ, यहाँ हामीले त्यसको नाम मात्रै लेख्छौँ। सो प्रप्स डट डिस्क्रिप्सनलाई DSC भनेर मात्रै लेखौँ है त। सो यति लेखिसकेपछि अब म यो एपमा जान्छु, तर एपमा जानुभन्दा अगाडि पहिला एक्सपोर्ट गरौँ है। एक्सपोर्ट डिफल्ट अनि त्यसपछि प्रडक्ट। सो यो एक्सपोर्ट भयो। अब एपमा एकचोटि इम्पोर्ट पनि गरौँ। सो एपमा इम्पोर्ट गर्दाखेरि इम्पोर्ट प्रडक्ट भनिसकेपछि आफै सबै भरिन्छ है, यो पछाडिको आफै आउँछ। अब यसपछि अब एकछिनको लागि मैले यसलाई क्लोज गरिदिएँ है त। सो डिपलाई चाहिँ राखौँ, यसलाई चाहिँ बन्द गरिदिउँ है। ओके, अब यसभित्र मलाई चाहिँ के राख्न मन लाग्यो त भन्दा यो प्रडक्टलाई राख्न मन लाग्यो, सो राखौँ। सो मैले प्रडक्ट भनेर लेख्छु, यहाँ इन्टर गरेँ। सो प्रडक्ट यसभित्र आयो। अब यसको हामीले तिनवटा कुरा दिनुपर्छ, एउटा टाइटल, सो टाइटल मैले दिन्छु सपोज ब्याग भनेर दिउँ, एउटा ब्याग छ अरे हामीसँग प्रडक्ट। अनि त्यसपछि त्यसको प्राइस मैले दिन्छु, प्राइस चाहिँ रुपिज 3000 छ अरे ब्यागको प्राइस है। अनि त्यसपछि डिस्क्रिप्सन DSC भनेर लेख्छु मैले, this bag is, अब एउटा केही लेखौँ न, made in Nepal. Okay, so Nepal भएछ, अब नेपाल अलि स्मल भए पनि होस्। सो यो भइसकेपछि अब हामीले यसलाई आयो कि आएन एकचोटि हेरौँ त। सो फाइनल्ली हामीले यहाँ देख्न सक्छौँ है। र त्यो जुन इ कमर्स वेबसाइटहरूमा हुन्छ नि डिस्प्ले गरेर देखाउँछ नि, यो पनि खासमा यसरी नै देखाउँछ, तर हामीले अहिले यसमा CSS हालेको छैन। CSS हालिसकेपछि अनि एउटा पिक्चर हालिसकेपछि हाम्रो पनि त्यसको जस्तै हुन्छ, तर तरिका चाहिँ गर्ने यही हो। सो यो तरिका चाहिँ हामीले सिकिराख्नुपर्छ, यो हाम्रो पछि प्रोजेक्ट्सहरूमा काम लाग्छ है। त्यसैले मैले यो वाला च्यालेन्ज गराएको। सो दुई तिनवटा गरौँ न त, अनि अलिकति रमाइलो हुन्छ है। सो कन्ट्रोल D D D चारवटा राखौँ ल। सो ब्याग पछि पर्स भनेर लेखौँ न त, एउटा पर्स चाहिँ कतिको 1000कै हुन्छ ल पर्स। अब यहाँ पर्स भनेर लेखौँ। अनि त्यसपछि अर्को लेखौँ सु भनेर लेखौँ, जुत्ता। जुत्ता चाहिँ ल अलिकति महँगो 5000कै राखिदिउँ। अनि यहाँ सु भनेर लेखौँ है। अनि त्यसपछि अर्को घडी, ओके घडी चाहिँ कति, घडी 2000को राखिदिउँ ल। अनि त्यसपछि डिस्क्रिप्सन दिउँ। ओके, सो यो गरिसकेपछि हामीले अब हाम्रो वेबसाइटमा हेर्न सक्छौँ, यी ब्यागको बारेमा पनि आयो, पर्सको बारेमा पनि आयो, सुको बारेमा पनि आयो, वाचको बारेमा पनि आयो। सो अहिले यति देखाउन सक्नु भनेको नै ठुलो कुरा हो। पछि यसमा CSS हालिसकेपछि हाम्रो रियल वेबसाइट जस्तो पनि यो देखिन्छ, पछि हामी प्रोजेक्टमा त्यो गर्छौँ पनि है त। सो हाम्रो नेक्स्ट च्यालेन्जमा जाउँ अब। सो नेक्स्ट च्यालेन्ज चाहिँ हाम्रो के छ त भन्दा create a student component with his name, grade and remarks. Okay, एउटा स्टुडेन्ट नामको कम्पोनेन्ट बनाउनु पऱ्यो। सो कम्पोनेन्ट बनाउन SRC मा जाउँ। SRC मा गइसकेपछि क्यापिटल स्टुडेन्ट डट JSX यो भयो। अब यो प्रडक्टलाई एकचोटि बन्द गरिदिउँ। सो अब हामी सबैलाई याद छ फङ्सन स्टुडेन्ट, अनि यसभित्र प्रप्स भनेर लेख्न बिर्सिनु हुँदैन। कहिलेकाहीँ प्रप्स भनेर लेख्न बिर्स्यो भने फेरि खत्तम है। प्रप्स भनेर लेख्ने, प्रप्स दिँदाखेरि। अनि त्यसपछि अब स्टुडेन्टको नाम चाहिँ म हेडिङमा दिन्छु। सो त्यसको लागि मैले यहाँ एकछिन, मैले यहाँ रिटर्नै गरेको छैन नि, फेरि मैले त सिधै HTML भन्ठाने छु क्या। सो फर्स्टमा रिटर्न भनेर लेख्नुपर्छ। रिटर्न भनेर लेखिसकेपछि ओके, मैले यसलाई इन्टर गरेँ। इन्टर गरिसकेपछि H3 भनेर लेखेँ। यसको लागि मलाई एउटा डिप पनि चाहिन्छ, पहिला डिप नै बनाइदिइहालौँ किनभने तिनवटा कुरो राख्नु छ मैले है। ओके, मैले डिप भनेर बनाएँ। अनि एउटा कुरा यो स्पेसेस चाहिँ खासमा 2 राख्नुपर्ने, मैले 4 राखिरहेको रहेछु क्या। 4 राखेपछि अलिक धेरै हुन्छ क्या स्पेस है। सो मैले डिप भनेर लेखेँ, डिपभित्र म एउटा हेडिङ राख्छु H3, त्यसमा स्टुडेन्टको नाम हुन्छ। सो मैले लेखेँ प्रप्स डट नेम, विद्यार्थीको नाम हालेँ। अनि त्यसपछि एउटा प्याराग्राफमा चाहिँ उसको ग्रेड हालेँ। सो ग्रेड हाल्दाखेरि प्रप्स डट ग्रेड भनेर लेखौँ। अनि त्यसपछि मैले उसको रिमार्क्स पनि हालेँ। सो उसको यहाँ प्रप्स डट रिमार्क्स भनेर लेखेँ। अनि ग्रेड हाल्ने बेलामा चाहिँ यहाँ ग्रेड पनि भनिदिनुपर्छ, किनभने फेरि के हो के हो जस्तो हुन्छ नि त होइन। ग्रेड पनि भनिदिने, अनि रिमार्क्समा फेरि रिमार्क्स पनि भनिदिउँ। सो नेममा चाहिँ नेम नभने पनि हुन्छ, किनभने त्यो ठुलो छ, क्यापिटलमा छ, यत्तिकै चिनिन्छ है त। सो हामीले नेम पनि हाल्यौँ, ग्रेड पनि हाल्यौँ, रिमार्क्स पनि हाल्यौँ हाम्रो कम्पोनेन्टमा। यसपछि यसलाई एक्सपोर्ट गर्न बिर्सिनु भएन, एक्सपोर्ट भनेर लेख्ने डिफल्ट, अनि त्यसपछि यसको नाम स्टुडेन्ट भनेर लेख्ने। सो एक्सपोर्ट भयो। अब यहाँ इम्पोर्ट गरौँ। इम्पोर्ट गर्न एकदमै सजिलो, इम्पोर्ट स्टुडेन्ट इम्पोर्ट भयो। सो यसपछि मैले यसलाई अब हटाएँ अघि नैकोलाई। सो यो हटाइसकेपछि अब हामीले के लेख्छौँ, यहाँ स्टुडेन्ट भनेर लेख्छौँ। स्टुडेन्ट भनेर लेखिसकेपछि अब स्टुडेन्ट आउनुपर्छ। सो यसमा तिनवटा कुरा छ, एउटा नेम छ, सो नेम दिउँ, नेम राम भनेर दिउँ, अनि त्यसपछि उसको ग्रेड दिउँ। उसको ग्रेड चाहिँ मैले A+ भनेर दिएँ, A+ आएको छ अरे उसको। अनि रिमार्क्समा चाहिँ मैले के दिएँ भन्दा you're well done भनेर मात्र दिउँ ल, वेल डन भनेर दिएँ है त। सो यो हाम्रो देखाउँछ कि देखाउँदैन एकचोटि हेरौँ। सो फाइनली हामीले हेर्न सक्छौँ राम ग्रेड A+ आएको छ, रिमार्क्स वेल डन है त। सो यो चाहिँ हाम्रो स्कुल सम्बन्धी वेबसाइट बनाउँदाखेरि एकदमै काम लाग्ने हुन्छ, त्यसैले मैले यो गराएको दुइटै च्यालेन्ज पछि एकदमै काम लाग्छ हजुरहरूलाई रियल प्रोजेक्ट गर्दा पनि। अब यसै गरी अरू दुई तिनवटा स्टुडेन्टलाई पनि हालौँ, दुईटालाई हालौँ है। सो राम पछि श्यामलाई मैले हालेँ, उसको चाहिँ B+ आयो अरे। अनि अब B+ आएकोलाई चाहिँ के लेख्ने त भन्दा you're average भनेर लेखिदिउँ है त। अनि त्यसपछि अर्को छ हरि, हरिको चाहिँ C+ आयो अरे।
अब सी प्लसलाई चाहिँ मैले के भनेर लेख्छु, you need to improve भनेर लेख्छु। सो त्यो युको ओ चाहिँ क्यापिटल भएछ, केही छैन, अब त्यो अहिले टाइम वेस्ट नगरौँ। सो फाइनल्ली हामीले यहाँ हेर्न सक्छौँ रामको पनि आएको छ, श्यामको पनि आएको छ, हरिको पनि आएको छ। यसरी हामीले हाम्रो सेकेन्ड च्यालेन्जलाई पनि कम्प्लिट गऱ्यौँ। र मलाई लाग्छ अब चाहिँ हजुरहरूले प्रप्स भनेको के हो एकदमै राम्रोसँग बुझ्नुभयो होला। र मैले प्रप्सको लागि छुट्टै एउटा भिडियो बनाएको कारण चाहिँ पछि यो एकदमै इम्पोर्टेन्ट टपिक हुन्छ, त्यसैले गर्दाखेरि मैले यसलाई छुट्टै भिडियो बनाएर यसको यहाँ च्यालेन्जेसहरू पनि गराएको। सो आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।